सम्माननीय अध्यक्ष महोदय, यो कहिले प्राकृतिक प्रकोप हुन्छ, कहिले मानव सृजित प्रकोपहरू हुन्छन्। तर यो प्राकृतिक प्रकोप पनि हामीले धेरै हाम्रै जेनेरेसनले पनि धेरै भोग्दै आयो र 1990 सालको भूकम्पको सम्झनामा एक दिन ठुलो कार्यक्रमहरू पनि भयो। राज्यले त्यो सम्झनाको दिवस पनि मनायो। तर 72 सालको भूकम्पमा भूकम्प पीडितहरूले केही राहत पाए, केही छुटफिट बाहेक सरकारले प्रतिबद्धता जाहेर गरेको सबै सहयोग भूकम्प पीडितहरूले प्राप्त गरे। तर यो जाजरकोट भूकम्प पीडितहरूलाई चाहिँ किन यति धेरै अपमान गरेको होला? अब त्यहाँका नागरिक होइनन् कि, त्यहाँका जनतालाई राहत चाहिँदैन कि? सरकारले कबुल गर्यो, यत्र बर्खा बिते, यत्र हिउँद बिते, जाडो कट्यो, वर्षा बित्यो।
मान्य सदस्य नारायण दत्त मिश्र।
सम्माननीय अध्यक्ष महोदय, अचम्म छ बा, हामीले धेरै मिहिनेत गरेर तयार गरेका कैलाली जिल्लाका उत्तर दक्षिण सडकहरू जसले राजमार्गलाई हुलाकी सडकसँग जोड्छन्, अहिले यस्तो बेहाल छ कि ग्रेभेल वा कच्ची बाटोमा गाडी गुडाउन सजिलो छ, तर यी पिच सडकहरूमा गाडीमा हिँड्दा हामी जस्ता उमेर पुगेका मानिसहरूको कम्मर त टुट्ला टुट्ला जस्तो हुन्छ। तसर्थ यी बेवारिसे बनाइएका सडकहरू मर्मत सम्भार र चौडा गरिदिन सरकारको ध्यानाकर्षण गराउँदै डोटी जिल्लाको सहजपुर बोगटान दिपायल सडक अल्पत्र भए जस्तो छ। सो सडकमा कालो पत्रेसम्म गर्न तदारुकता देखाइदिन पनि अनुरोध छ। धन्यवाद।
मान्य सदस्य भुवन बहादुर सुनार।
सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 81-82मा अर्थ मन्त्रालयले दलित समुदायको उन्नति र प्रगतिको लागि भनेर 30 करोड विनियोजन गरेको थियो। त्यो रकम फ्रिज भएर गयो। यस हातमा पनि 50 करोड विनियोजन गरिएको छ। यो कार्यान्वयनको अवस्था के छ, उद्योग मन्त्रालयले त्यसको जानकारी पनि गराएको छैन र यसमा म चासो जाहेर गर्छु। धन्यवाद।
मान्य सदस्य मदन कुमार शाह गरिमा।
सम्माननीय अध्यक्षज्यू, मुलुक निर्वाचनमय भएको छ। चुनावी प्रचार प्रसारका नयाँ नयाँ तरिका र माध्यम प्रयोग भइरहेका छन्, जसमा फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जाल र एआई समेत छन्। प्रविधिको व्यापक दुरुपयोग समेत भइरहेको छ। प्राविधिक शिक्षाको अभावका कारण फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालका सबै सामग्री र कुरा सत्य हुन् भन्ने भ्रममा मतदाताहरू पर्ने सम्भावना छ। म मतदाताहरूमा अपिल र अनुरोध गर्दछु कि सामाजिक सञ्जालमा आएका सबै सामग्री र कुरा सत्य हुँदैनन्, भेरिफाई गरेर मात्र बुझौँ। गलत र भ्रामक सामग्री प्रेषण गर्ने व्यक्ति र प्लेटफर्मलाई कानुनको दायरामा ल्याउन र निर्वाचन स्वच्छ, निष्पक्ष र सुरक्षित बनाउन अध्यक्षज्यू मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य युवराज शर्मा।
सम्माननीय अध्यक्ष महोदय, शून्यमा व्यवस्था छ, अवस्था पनि शून्य छ। शून्यबाट शून्य घटाउँदा वा जोड्दा शून्य नै हुन्छ। शून्य समयमा बोल्दा प्रथम यस शून्यलाई गतिशील अङ्कमा बदल्नु एकको वा लोकतान्त्रिक दलको अथवा राष्ट्रिय एकता आवश्यक रहेको देखिन्छ। सबै बाचा बन्धन तोडी कमाउँदै भाग्दै एउटै दलमा जोडिन पुगेका मान्य मन्त्रीहरूलाई जहाज डुब्दा भाग्ने मुसे प्रवृत्तिसँग तुलना गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो सम्पत्ति सार्वजनिक नगर्दा माननीय मन्त्री निर्वाचनमा प्रधानमन्त्री पदका दावेदार कसैले गरेको देखिएन। त्यसैले अग्रज नेता किसुनजी, मनमोहनजी, सुशीलजी आज पनि चिरस्मरणीय हुनुहुन्छ। सम्माननीय अध्यक्षज्यू, लाछाघरमा आगो लगाए झैँ देश ध्वस्त बनाएकाहरू पुनः भ्रम छर्दै हिँडेका त छैनन्। सतर्कता आवश्यक छ। हेक्का राख्नै पर्दछ। भोलि पुनः राष्ट्रिय जनावरदेखि पशुपतिनाथको मन्दिरसहित नारी अस्मिता र गरिब निमुखामाथि दुर्वचनसहित प्रहार नहोस्। धन्यवाद।
मान्य सदस्य राजेन्द्र लक्ष्मी गैरी।
सम्माननीय अध्यक्षज्यू, हाम्रो पाल्पादेखि आर्यभञ्ज्याङ, भूमिन टाउन, बेलडाँडा हुँदै रामपुर जाने सडक धेरै अगाडि निर्माण भएको थियो र अहिले कालीगण्डकी कोरिडोर बनेपछि त्यो बाटोको व्यवस्था गर्दाखेरिमा हाम्रो माधवगढी, रम्भा, निस्ती र नवलपुर अरुखोलासम्म जाने यात्रीहरूलाई त्यहाँको चाहिँ बास किसानहरूलाई साह्रै अप्ठ्यारो भएको छ। त्यहाँका अदुवाहरू, त्यहाँका बाख्रा, त्यहाँको अलैँची, त्यहाँको चाहिँ हाम्रो अम्लिसो बेचबिखन गर्ने, ओहोरदोहोर गर्ने मित्याल हुँदै रामपुर जाने बाटो र आर्यभञ्ज्याङदेखि रामपुर जाने बाटो, यो बाटो चाहिँ व्यवस्था भएर असाध्यै त्यो जीर्ण भएको अवस्थाहरू छ। यसको अनुगमन गर्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को दोस्रो कुरा चाहिँ यो हामी सिंहदरबार।
मान्य सदस्य सुरेश कुमार आले मगर।
सम्माननीय अध्यक्ष महोदय, भाद्र 23 र 24 गतेको आन्दोलन नेपालको इतिहासमा सर्वथा अप्रत्याशित, अद्भुत र नौलो प्रकारको रह्यो। भाद्र 23 गतेको आन्दोलन त जेनजेडले शान्तिपूर्ण सही मागहरू राखेर शान्तिपूर्ण तरिकाले आह्वान गरेको थियो, त्यसको सञ्चालक त्यो थियो। यद्यपि त्यो आन्दोलनका दौरानमा तत्कालीन सरकारले निर्मम दमन गर्यो र थुप्रै व्यक्तिहरू हत्या गर्यो, जुन निन्दनीय छ। म त्यसको चाहिँ भर्त्सना गर्न चाहन्छु। 24 गतेको आन्दोलन जुन आपराधिक क्रियाकलाप र विध्वंसात्मक कार्यहरूले भरिएको थियो, त्यो आन्दोलनको सञ्चालक को? जेनजेडले त्यसको जिम्मा लिँदैन। त्यसो भने को हो त? यस्ता क्रियाकलापहरू हामीले महान 10 वर्षको जनयुद्धमा पनि हामीले गरेका थिएनौँ। यद्यपि हाम्रो सशक्त सङ्घर्ष थियो, तथापि भएको थिएन। त्यसैले त्यो 24 गतेको आन्दोलन आपराधिक क्रियाकलापहरूको पनि जोरदार छानबिन हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सोनाम गेल्जेन शेर्पा।
सम्माननीय अध्यक्षज्यू, सरकारले निर्वाचन आयोग र सरकारले निर्वाचन घोषणा गरिसकेका छ र निर्वाचन फागुन 21 गते हुँदैछ। तर हिमाली क्षेत्रमा फागुन 21 गते बेसीमा झरेका, हिमाली क्षेत्रमा ठन्डा भएर बेसीमा झरेका मान्छेहरू त्यहाँ, जनताहरू त्यहाँ जाने स्थिति छैन। अब हिमाली क्षेत्रमा रहेको भोटहरू लगभग लगभग 30 देखि 40% मात्र भोट झर्ने अनुमान गरिन्छ। त्यसकारण 60% जनताहरूको चाहिँ मतदानबाट चाहिँ वञ्चित हुने सम्भावना देखिन्छ। त्यसतर्फ चाहिँ सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य।